नमस्कार। होलिस्टिक हेल्थ, होलिस्टिक मिडिया र होलिस्टिक अनलाइन टिभी श्रृङ्खलाको यो नयाँ एपिसोडमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज हामी नयाँ विषय लिएर आएका छौँ। सङ्क्रमणमा, यो महामारीमा कसरी बच्ने भन्ने कोरोना सङ्क्रमण जित्ने 5 टेक्निकमा 1 नम्बरमा आहार, 2 नम्बरमा व्यायाम, 3 नम्बरमा आराम, 4 नम्बरमा सरसफाइ र 5 नम्बरमा सकारात्मक सोच। यसले हामीलाई सङ्क्रमण जित्नको लागि उत्प्रेरणा गर्छ। यसलाई कसरी मिलाउने, कसरी प्रयोगमा ल्याउने र कसरी आफ्नो जीवनमा उतार्ने भन्ने विषयमा। कोरोना भाइरस सङ्क्रमणको महामारीले गत वर्षदेखि नै विश्वका अधिकांश मुलुकहरूमा आक्रान्त भइरहेको अवस्था हो र यो महामारी नेपालमा पनि आक्रान्त गरिरहेको छ। यो महामारीले अझै कति समय, कति वर्ष दुःख दिन्छ भन्ने भविष्यवाणी गरिहाल्न मुस्किल छ। तर पनि कोरोना भाइरस विरुद्धका खोपहरू बनेर प्रयोग हुन समेत थालिसकेका अवस्थामा त्यसले केही राहत मिलेको त छ, तर सङ्क्रमित हुने र मृत्यु हुने सङ्ख्या बढी नै रहेको अवस्था छ। यस्तो विषम अवस्थामा प्रथमतः सङ्क्रमणबाट बच्न र कथम कदाचित सङ्क्रमण भइहाले पनि त्यसलाई परास्त गर्नका लागि स्वस्थ, सन्तुलित र जीवनशैली तथा प्राकृतिक विधिहरूमा ध्यान दिनु आवश्यक छ। कुनै यन्त्र वा उपकरणको हार्डवेयर, सफ्टवेयर भए जस्तै मानव संरचनाको पनि बाहिरी र भित्री गरी दुई किसिमका संरचना हुन्छन्। बाहिरी देखिने संरचनालाई हार्डवेयरको रूपमा र भित्री संरचनालाई सफ्टवेयरको रूपमा हामी चित्रित गर्न सक्छौँ। यो सन्दर्भमा हार्डवेयरभन्दा सफ्टवेयर बढ्ता संवेदनशील हुन्छ। मानवीय संरचना सञ्चालनका लागि 80% भित्री भाग अर्थात् सफ्टवेयरको भूमिका हुन्छ भने बाहिरी आवरणमा अर्थात् हार्डवेयरको भूमिका 20% मात्रै हुन्छ। अब हामी कुरा गरौँ आहारको, खानपिनको। संक्रामक रोगको महामारीको बेला मात्र होइन, सामान्य अवस्थामा पनि सन्तुलित तथा पोषिलो खानपान गर्ने कुरामा विशेष ध्यान पुर्याउन आवश्यक छ। दैनिक जीवनमा सन्तुलित खानपान गर्न मात्रै रोगहरूलाई परास्त गर्न सकिन्छ। झन् संक्रामक रोग र प्रकोपको अवस्थामा त रोग प्रतिरोधात्मक क्षमता बढाउन प्राकृतिक किसिमका सन्तुलित खानपान खान एकदमै जोड दिनुपर्छ। प्राकृतिक खानपानको रूपमा दैनिक खानपान साथै विभिन्न किसिमका जडीबुटी, वनस्पति, फुड सप्लिमेन्ट र आहार पूरक खाद्य पदार्थहरू मिलाएर खान अति नै आवश्यक हुन्छ। दैनिक खानपानबाट पूर्ति नहुने ऊर्जा यस्ता पूरक सप्लिमेन्टबाट पूर्ति हुने हुन्छ। यसो हुँदा हाम्रो रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ। कोरोना सङ्क्रमण हुँदा रोगले गाँज्ने भएकोले होम आइसोलेसनमा बसेका बेला प्राकृतिक चिकित्सकको परामर्श अथवा जानकारहरूको, स्वास्थ्यकर्मीहरूको, फुड सप्लिमेन्टका जानकारहरूको सल्लाह अनुसार यस्ता समस्याहरूलाई परामर्श गरेर सहयोग लिन मिल्छ। विभिन्न संक्रामक रोग लागेको अवस्थामा खानपान गर्दा त्यो रोगको बेला नकारात्मक असर पर्ने बाहेकका खानपान गर्नुपर्छ। सङ्क्रमण भएको बेलामा शरीरको विभिन्न भित्री संरचना अर्थात् सफ्टवेयरलाई रोग लागेको हुन्छ र सफ्टवेयरलाई विभिन्न सामान्य रूपले काम गर्न मुस्किल परेको हुन्छ। यस्तो अवस्थामा मुख्य गरी दुई पक्षमा ध्यान दिन आवश्यक छ। एउटा सन्तुलित खानपान हो भने अर्को आध्यात्मिकता हो। दैनिक जीवनशैली, व्यायाम, खानपान हार्डवेयर अन्तर्गत पर्छ भने सफ्टवेयर सन्तुलन हुँदा हार्डवेयर र सफ्टवेयर दुईटै बाहिरी र भित्री संरचना सन्तुलित हुँदा मात्रै कुनै पनि व्यक्ति स्वस्थ र तन्दुरुस्त रहन सक्छ। त्यसैले दैनिक खानपानमा ध्यान दिनुपर्छ। दाल दलहन, हरियो सागपात, फलफुल खानामा जोड दिनुपर्छ। विशेष गरी सुन्तला, कागती, अङ्गुर, अनार जस्ता फलफुल र जुस बढी लाभदायक हुन्छ। पानी प्रशस्त पिउनुपर्छ। झोलिलो मलिलो खानपानहरू गर्नुपर्छ। विभिन्न परिकारमा हालेर अदुवा, बेसार, ज्वानो, ल्वाङ, मरिच, दालचिनी, तुलसीको पात जस्ता वनस्पतिलाई मसलाको रूपमा, चियाको रूपमा, कफीको रूपमा बनाएर, सुपको रूपमा बनाएर, झोलिलो मलिलो यस्तो जुसको रूपमा पनि हामीले लिन सक्छौँ। यी सामग्री हालेको चिया बनाएर पिउँदा पनि शरीरको सफ्टवेयर, हार्डवेयर मजबुत बनाउन विभिन्न किसिमका रोगलाई जित्न सहायता मिल्छ। पोषणयुक्त विभिन्न खाद्य पदार्थ घरमै बनाएर खान उचित हुन्छ। कोरोना भाइरसको सङ्क्रमण भइहालेको अवस्थामा त झन् रोगलाई परास्त गर्नलाई शारीरिक र मानसिक रूप मजबुत हुनुपर्ने भएकोले खानपानमा विशेष ध्यान दिनुपर्छ नै। अब व्यायामको कुरा गरौँ। कोरोना भएको अवस्थामा फोक्सोमा सङ्क्रमण हुने भएकोले श्वास प्रश्वासको प्रक्रिया असहज हुन्छ। त्यसैले श्वास प्रश्वासको सहजताका लागि योगासन, प्राणायाम, ध्यान, विभिन्न प्रकारका हाम्रो दैनिक प्रयोग हुने आफूलाई मनपर्ने सहज प्रकारका व्यायामहरूको उचित प्रयोग गर्न आवश्यक हुन्छ। फोक्सो बलियो बनाउने योगासनमा सबैभन्दा पहिले दुवै हात टाउको माथि उठाएर बिस्तारै अगाडि पछाडि गर्ने, जिउ छातीलाई फुल्ने हरेक प्रकारका विधिहरू हामी अपनाउन सक्छौँ र हल्का किसिमले मर्निङ वाक पनि गर्न सक्छौँ। अवस्था हेरेर यस्तो बेलामा कतिपय सङ्क्रमितहरूको कमजोरी हुने अवस्थामा घरमै अथवा आफ्नै बैठक कोठामा हल्का मर्निङ वाक जस्तो किसिमले हिँडडुल गर्न सकिन्छ भने सङ्क्रमितले मर्निङ वाक गर्दा अरूलाई सङ्क्रमण सर्ने जोखिम भएको हुँदा आइसोलेसनमा बसेकै ठाउँमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर हिँडडुल गर्न सकिन्छ। आइसोलेसनमा बसेको बेला विभिन्न विधि अपनाएर फोक्सोलाई सहज बनाउन सकिन्छ। यसो गर्दा सङ्क्रमण जित्न सहज हुन्छ। अब आरामको कुरा गरौँ। हामीहरू जब कमजोर अवस्थामा हुन्छौँ, हामी प्राय बेडमै हुन्छौँ। यस्तो अवस्थामा आरामको पनि आवश्यक छ। अहिले WHO ले पनि र विभिन्न स्वास्थ्य मन्त्रालयहरूले, स्वास्थ्य संस्थाहरूले यो आराम गर्ने विधिको बारेमा पनि बताएको छ। आइसोलेसनमा बस्दा फोक्सोलाई आराम गराउने विधि हो। प्रोनिङ पोज गर्दा सबैभन्दा पहिले चारवटा सिरानीहरू लिनुपर्छ। त्यसपछि घोप्टो परेर तल घुँडामा एउटा, हिपमा दुईटा र छातीको माथिल्लो भागमा एउटा। त्यसपछि घोप्टो परेर शरीरलाई आराम गरेर यसरी दायाँ बायाँ आफूलाई कसरी हुन्छ चिउँडोमा हात राखेर यसरी 1 घन्टासम्म, त्यसपछि घोप्टो परेर दायाँ बायाँ फर्केर करिब 1 घन्टा 1 घन्टा आराम लिन आवश्यक हुन्छ। यसरी तकियामा सुतिसकेपछि फेरि त्यही चक्रलाई ठाडो भएर यो शरीरलाई पछाडि बेडको सिरानीतिर अथवा कुनै अडेस लाउने ठाउँतिर 60 डिग्रीको कोणमा हामी यस्तो परेर पनि 1 घन्टा यसरी बसेर हरेक 4 अवस्थामा पहिले घोप्टो परेर, त्यसपछि बायाँतिर, त्यसपछि दायाँतिर, त्यसपछि पछाडि, यसो गर्दाखेरि फोक्सोलाई आराम मिल्ने भएकोले पनि हाम्रो अक्सिजनको लेभल शरीरमा, रगतमा अक्सिजनको लेभल बढ्ने बताएको छ। त्यसपछि अब सरसफाइको कुरा गरौँ। सङ्क्रमण भएको बेला विभिन्न प्राकृतिक चिकित्सीय विधिहरू, प्राकृतिक विधिहरू, आयुर्वेदिक विधिहरू, विभिन्न आफ्ना आफ्ना चलन चल्तीका आफ्ना आफ्ना परम्पराका विधिहरू हुन्छन्। जस्तो प्राकृतिक चिकित्सामा चलन चल्तीको विधिहरू नाक मुखमा बाफ लिने, स्टिम गर्ने, स्टिम बाफ लिने, जलनेति गर्ने, नाकमा पानी हालेर मुखबाट निकाल्ने विधिलाई जलनेति भनिन्छ र मुख कुलकुल गर्दै गर्गल गर्ने, नुन हालेर मनतातो पानीमा हल्का नुन हालेर त्यस्तो नुनिलो पानीलाई गर्गल गर्ने अथवा कुल्ला गर्ने, यसरी हामी सरसफाइका विभिन्न विधिहरू अपनाउन सक्छौँ। र विशेष गरी सरसफाइका स्वास्थ्यका अहिले प्रोटोकलहरू जुन हेल्थ प्रोटोकल छ, जस्तो सेनिटाइजरले हात सफा गर्ने, साबुन पानीले हात सफा गर्ने, मास्क लगाउने र दूरी कायम गर्ने, कमसेकम 2 मिटरको दूरी कायम गर्ने, यस्ता विधिहरू पनि सरसफाइमै पर्छ, जसले गर्दा सङ्क्रमण हुनुकोबाट बच्नको लागि मद्दत मिल्छ। अब जाउँ सकारात्मक सोच। सबैभन्दा बढी यस्तो अवस्थामा, महामारीको अवस्थामा, प्रकोपको अवस्थामा आफैले आफैलाई सम्हाल्नु चाहिँ ठुलो कुरा हो। विभिन्न रोगको सङ्क्रमणबाट बच्नको लागि, मानसिक रूपमा स्वस्थ हुनको लागि, मनोबल बढाउनको लागि ठुलो आवश्यक हुन्छ। भनिन्छ रोग जित्नको लागि करिब 80% भूमिका मानसिक पक्षकै हुन्छ। मनोबल उच्च बनाउँदा रोग जित्ने धेरै हदसम्म सहयोग मिल्छ। यसका निम्ति सकारात्मक सोचको आवश्यकता पर्छ। सकारात्मक सोचका लागि आइसोलेसनमा बस्दा नै किन नहोस्, मर्छु, फलानु मरेछ भन्ने जस्तो सोचहरूबाट टाढा रहनु, भयभीत हुने किसिमका समाचारहरूबाट टाढा रहनुपर्छ। दिन दिन यो अपडेटहरू पनि धेरै हुन आवश्यक छैन। समाचार, नकारात्मक समाचार हेर्न पनि आवश्यक छैन। यस्ता समाचारबाट पनि सकेसम्म टाढा हुनु नै अहिलेको अवस्थामा उचित हुन्छ। विशेष सृजनात्मक काम, रचनात्मक सोचमा समय खर्च गर्नाले शरीरमा भएका नकारात्मक ऊर्जा दिने हर्मोन उत्पादन कम भई सकारात्मक ऊर्जा दिने हर्मोनको उत्पादन हुन थाल्छ। त्यसो हुँदा हामी स्वतः ऊर्जावान हुन्छौँ। सङ्क्रमणका कारण आइसोलेसनमा रहेको बेला आफन्तहरूसँग भेट्न मिल्दैन। यस्तो अवस्थामा मोबाइल, कम्प्युटर प्रयोग गरी आफन्तसँग कुराकानी भावनात्मक रूपमा पनि नजिक रहन सकिन्छ। यसो गर्दा नैराश्यता हटाउन मद्दत मिल्छ। एक अर्काले सहयोग, सुसबल सल्लाह, सकारात्मक सल्लाहको पनि आवश्यक रहन्छ। प्रत्येक पलमा बारम्बार सकारात्मक सोच राख्नाले व्यावहारिक रूपमा पनि ऊर्जा सकारात्मकतिर नै परिणत हुने भएकोले हमेसा सकारात्मक सोच राख्न आवश्यक हुन्छ। मनलाई बारम्बार सकारात्मक सुझाव दिँदा मनस्थितिले परिस्थितिको निर्माण गर्छ। गर्नाले समस्याबाट छुटकारा पाउन सहज वातावरण मिल्छ। यसरी हामीले बढीभन्दा बढी हाम्रो मनोबल बढाउने, बढीभन्दा बढी सकारात्मक सोच, सकारात्मक वातावरणमा नै समय बिताउने बढीभन्दा बढी कोसिस गर्नुपर्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा संसारभरमा कोरोनाको सङ्क्रमणका कारण यति बेला विश्वमा लगभग 34 लाख बढीको मृत्यु भइसकेको छ। सङ्क्रमणका कारण विश्वमा हुने मृत्युदर 2.1% छ। त्यसो त निको हुनेको दर पनि कम छैन। सङ्क्रमित भएको विश्वमा 86.6% निको भएको पनि आँकडा छ। नेपालकै कुरा गर्ने हो भने हालसम्म कोरोना भाइरस सङ्क्रमणका कारण 5600 भन्दा बढीको मृत्यु भइसकेको छ र हालसम्म 4,80,000 भन्दा बढी सङ्क्रमित भएको डाटाले बताइरहेको छ। सङ्क्रमण गरेको मध्ये नेपालमा सङ्क्रमण दर 17% र सङ्क्रमण पुष्टि भएका मध्येको मृत्यु दर 1.5% छ। नेपालको तथ्याङ्क हेर्दा महिलाभन्दा पुरुष सङ्क्रमण बढी देखिन्छ। महिलाको सङ्क्रमण 38.34% छ भने पुरुषहरूको सङ्क्रमण 61.66% छ। सबै उमेर समूहका व्यक्तिलाई सङ्क्रमणले गाँजिरहेको अवस्थामा सुरक्षाको उपाय अपनाउन एकदम ध्यान पुर्याउन जरुरी छ। हेलचेक्राइ पटक्कै नगरौँ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। सबैको जय होस्।